नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नयाँ सत्ता समीकरण बनेको 2 महिना नपुग्दै पुनः राजनैतिक हलचलको स्थिति पैदा हुने देखिएको छ। समीकरण बनेको सुरुकै दिनदेखि उतार चढाव ल्याएका दलहरूले अहिलेसम्म प्रदेश सरकार समेत निर्माण गर्न सकिरहेका छैनन्। सत्ता साझेदार दलकै नेताहरूले यो गठबन्धन यही महिनाभित्रै फेरबदल हुने दावी गरिरहेका छन्। नयाँ र पुराना दलहरूको गठबन्धनबाट निर्माण भएको सत्ता समीकरणभित्र नै असन्तुष्टिका चाङ छन्। देशको मुख्य दलको रूपमा नेकपा एकीकृत समाजवादी पार्टी देखिएको छ। अहिलेको गठबन्धन कुनै पनि हालतमा जनताको हितमा नरहेको भन्दै पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले यो भत्किने र नयाँ समीकरण बन्ने दावी गर्नुभएको छ।
आजको 20 दिन वरिपरिमा कुनै न कुनै कोर्समा यो जान्छ। प्रचण्ड अब कहिले बन्दैन। यिनी यति धेरै मान्छेलाई चिराइसकेका छन्, राजनीतिक दलहरूले चिराइसकेका छन्। यी सबै राजनीतिक दलहरूले यहाँलाई सहयोग गरे। काङ्ग्रेसले पनि गरेको छ, एमाले पनि गर्यो। अब हामी त हामी भाइ जस्तै भयौँ होइन, जसपा यिनी सबै यी सबै हामीले किन गर्यौँ भने स्थायित्वको लागि गरेको हो। तर प्रचण्डले के गरे भने सधैँभरि अरूको सहानुभूतिलाई यिनले बेठिक तरिकाले उपयोग गरे।
नेपालको राजनीतिमा गठबन्धन बन्नु र भत्किनु सामान्य जस्तै भइसकेको छ। सत्ता र शक्तिको तीव्र आकांक्षा र लालसा नै यसको प्रमुख कारण बनेको छ। जनताको अवस्था जहिले पनि उस्तै रहने, तर राजनैतिक दलहरूले जनतामाथि शासनका नाममा सत्ताको राजनीति गरिरहने प्रक्रिया निरन्तर चलि नै रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल ल्याएसँगै प्रतिपक्षीको बेन्चमा पुगेको नेपाली कंग्रेस पनि दाउ कुरेर बसिरहेको छ। कांग्रेस सांसद रामहरि खतिवड़ाले सत्तारूढ दलकै कारण सरकार ढल्ने र कंग्रेसले पुनः मुलुकलाई जोगाउनु पर्ने स्थिति पैदा हुने बताउनु भएको छ।
सत्तारूढ दलहरू सत्तामा बसेकै साथीहरू उहाँहरू तयार हुनुहुन्न यो गठबन्धन लामो समयसम्म टिकाउन। हामीबाट त उहाँहरू भर्खरै अब गठबन्धनबाट रातारात भागेर जानुभएको, हामीले गठबन्धन तोड्नु भनेको थिएन, छोड्नु भनेको थिएन, उहाँहरू आफैले छोडेर तोडेर जानुभयो। अब फेरि त्यो गठबन्धनमा लामो समय उहाँहरू टिकाउन सक्नुहुन्न, यो कुरा उहाँहरूलाई पहिलेबाटै थाहा थियो, तैपनि गठबन्धन गरेर जानुभयो। अहिलेको रूप हेर्दैखेरि लामो समयसम्म टिक्ने अवस्था देख्दिनँ।
पटक पटक बन्ने गठबन्धन र समीकरणले मुलुकको विकासमा असर गरिरहेको छ। यसका साथै अस्थिर राजनीतिले जनतामा निराशा समेत छाएको छ। गठबन्धन र समीकरणहरू जनताका लागि नभई केवल सत्ताका लागि मात्रै बन्ने गरेका छन्। पुराना गठबन्धन भत्केर नयाँ गठबन्धन बने पनि जनतालाई त्यसैले खासै असर पार्ने छैन। राजनैतिक विश्लेषक देवेश झाले यो व्यवस्थाले मुलुकलाई झनै गहिरो खाडलमा लैजाने बताउनु भएको छ।
हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहसमा पनि छौँ। त्यो कुरा बारम्बार आइरहेछ र त्यो कुरा वामपन्थी अथवा माओवादीको नेताको तर्फबाट उठाउने गरिएको छ। जब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा प्रवेश गर्छौँ भने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि संसदको कति महत्त्व रहला, त्यसले कति निर्णायक भूमिका गर्न सक्छ? त्यो एउटा सल्लाहकार सभा अथवा राणाहरूको समयमा भएको भारदारी सभा बाहेक त केही हुन सक्दैन।
नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी नयाँ समीकरणको तयारीमा जुटेको देखिन्छ। त्यो छनक सुदूरपश्चिम प्रदेशबाटै देखिएको थियो। केन्द्रमा पनि सोही अनुसार गृहकार्य अघि बढेको गठबन्धनमा आशंका छ। समाजवादीले सरकारको समर्थन फिर्ता लिनका लागि जसपालाई फकाइरहेको छ। तर समीकरण बन्दा ढल्दा जनतालाई कुनै चासो छैन। जनताको मौनतामाथि राजनैतिक दलहरूले अराजकता निम्त्याइरहेका छन्। यसको पूर्णत अन्त्य आजको आवश्यकता हो।